सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। जय श्री कृष्ण, हर हर महादेव शम्भो। आज माघ कृष्ण षट्तिला एकादशी, सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। यो एकादशी महात्म्य भविष्य उत्तर पुराणबाट लिएको छ, अति उत्तम छ। यस एकादशीको महात्म्य पाठ र कथालाई हजुरहरूले सुनेर लाभ लिनुहोला। हरे कृष्ण हरे राम। अथ माघे कृष्ण एकादशी व्रत कथा प्रारभ्यते। दाल्भ्य उवाच, मर्त्यलोके तु सम्प्राप्ता पापं कुर्वन्ति जन्तवः, ब्रह्महत्यादिपापैः स हन्यैः स विविधैर्युतः, परद्रव्यापहाराः स परव्यसनमोहिता, कथं न यान्ति नरकान् ब्रह्मन् तद् ब्रूहि तत्त्वतः। अनायासेन भगवन् दानेनाल्पेन केनचित् पापं प्रशममायाति येन तद्वक्तुमर्हसि। पुलस्त्य उवाच, साधु साधु महाभाग गुह्यमेतदुदारितं यन्य कस्यचिदाख्यातं ब्रह्म विष्णुइन्द्रदेवतैः। तदहं कथयिष्यामि तया पृष्टो द्विजोत्तमा। मा ततो माघे तु सम्प्राप्ते शुचिस्नातो जितेन्द्रियः, कामक्रोधाभिमानेर्ष्या लोभपैशून्यवर्जितः, देवदेवं च संस्मृत्य पादौ प्रक्षाल्यवारिणः। भूमावपतितं ग्राह्यं गोमयं तत्र मानवः, तिलान् प्रक्षिप्य कार्पासं पिण्डकांश्चैव कारयते। अष्टोत्तरशतं चैव नात्र कार्यविचारणा, ततो माघे च सम्प्राप्ते ह्यादौ चैव भवेद्यदि। मूले वा कृष्णपक्षे एकादश्यां नियमं तथा गृहिणी यत्पुत्रफलदं विधानं तत्र मे शृणु। देवदेवं समभ्यर्च सुस्नात प्रयतः शुचि सङ्कीर्त्य जिम्ब्रिवाम्बासुः। जिम्भासु च सर्वदा। रात्रौ जागरणं कुर्याद् रात्रौ होमं च कारयते, अर्चयेद् देवदेवेशं शङ्खचक्रगदाधरम्। चन्दनागरुकर्पूरैर्नैवेद्यै शर्करादिभिः संस्मृत्य स्नाम्न च ततः कृष्णाख्येन पुनः पुनः। कुष्माण्डैर्नारिकेलैश्च यथवा बीजपूरकै सर्वाभावेऽपि विप्रेन्द्रं सस्तं पूगिफलं तदा। अर्घं दत्त्वा विधानेन पूजयित्वा जनार्दनं कृष्ण कृष्ण कृपालोत्वा मगतीनां गतिप्रदा। संसारार्णवमग्नानां प्रसीद परमेश्वर, नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावनः। सुब्रह्मण्यस्य नमस्तेस्तु महापुरुषपूर्वजा, गृहाणार्घं मया दत्तं लक्ष्म्या सह सगतिपते। ततस्तु पूजयत् विप्रमुदकुम्भं प्रदापयते, छत्रोपानवहस्त्रैव सैष कृष्णो मे प्रियतामिति। कृष्णाधेनु प्रदातव्या यथा शक्त्या द्विजोत्तमा, तिलपात्रं द्विजश्रेष्ठ दद्या तत्र विचक्षणः। स्नानप्राशनयो सस्ता श्वेतकृष्णस्तिलामुने, तान् प्रद्यात् प्रयत्नेन यथाशक्त्या द्विजोत्तमः। तिलप्रहोरजा क्षेत्रे यावत्सङ्ख्यास्तिला द्विजः, तावद् वर्षसहस्राणि स्वर्गलोके महीयते। तिलस्नायि तिलोद्वर्ती तिलहोमी तिलोदकी, तिलभुक् तिलदाता च षट्तिला पापनाशकः। इयमेव षट्तिलाख्या। नारद उवाच, कृष्ण कृष्ण महाबाहो नमस्ते भक्तभावना, षट्तिलैकादशी भूतं कीदृशं फलमश्नुते। सोमापाख्यान मम ब्रूहि यदि तुष्टोऽसि यादवः। श्रीकृष्ण उवाच। शृणु ब्रह्मन् यथा वृत्तं दृष्टं तत् कथयामि ते। मृत्युलोके पुरा ह्यासीत् ब्राह्मणे काच नारद। ब्रह्मचर्यरता नित्यं देवपूजारता सदा। मासोपवासनिरता मम भक्ता च सर्वदा। कृष्णोपवाससंयुक्ता मम पूजापरायणा। शरीरं क्लेशितं नित्यमुपवासैर्द्विजोत्तमा। दीनानां ब्राह्मणानां च कुमारीणां च भक्तितः। गृहादिकं प्रयच्छन्ति सर्वकालं महामती। अतिकृच्छ्ररता सा तु सर्वकालेषु वैद्विजः। ब्राह्मणानान्नदानेन तर्पिता देवता न च। तत्कालेन महता मया च चिन्तितं यथा। ब्राह्मणानान्नदानेन तर्पिता देवता न च। तत्कालेन महता मया वै चिन्तितं द्विजः। शुद्धमस्य शरीरं हि व्रतैकृच्छैर्न संशयः। अर्जितो वैष्णवो लोकः कायक्लेशेन वै तया। न दत्तमन्नदानं हि येन तृप्तिः परा भवेत्। एतज्जिज्ञासया ब्राह्मण मृत्युलोकमुपागतः। कपालं रूपमास्ताय भिक्षापात्रेण याचिता। ब्राह्मणी उवाच। कस्मात् त्वमागतो ब्राह्मण वद सत्यं ममाग्रतः। पुनरेव मया प्रोक्तं देहि भिक्षां च सुन्दरी। यथा कोपेन महता मृत्पिण्डास्ताम्रभोजने क्षिप्तो यावत्तया देव्या पुनः स्वर्गगतो द्विजा। तत्कालेन महता तापसी सुमहाव्रता सदेहा स्वर्गमायाता व्रतचर्या प्रवाचत। मृत्पिण्डस्य प्रभावेण गृहं प्राप्त मनोहरं। परं तच्चैव विप्रर्षे धान्यकोशादिवर्जिता। गृहं यावत् प्रविशैव न किञ्चित् तत्र पश्यति। तावद् गृहाद् विनिष्क्रम्य मामान्ते चागता द्विजा। क्रोधेन महता विष्टा त्विदं वचनमब्रवीत्। मया व्रतैश्च कृच्छ्रैश्च उपवासैरनेकशः। पूजयाराधितो देव सर्वलोकस्य भावना। न तत्र दृश्यते किञ्चित् गृहे मम जनार्दन। ततः सोक्ता मया सा तु गृहे गच्छ यथागतम्। आगमिष्यन्ति सुतरां कुतूहलसमन्विता। देवपत्न्यस्तु तां द्रष्टुं विस्मयेन समन्वितः। द्वारं नोद्घाटनीयं हि षट्तिला पुण्यवाचनात्। एवं श्रुत्वा गता सा तु यदा वै मानुषी तदा। अत्रान्तरे समायाता देवपत्न्यश्च नारद। ताभिः कथितं तत्र त्वां द्रष्टुं हि समागता। द्वारमुद्घाटय त्वं च पश्यमस्त्वां सुवानने। मानुष्युवाच। यदि द्रष्टुं मया कार्यं सत्यं वाच्यं विशेषतः। ददन्तु षट्तिला पुण्यं द्वारोद्घाटनकारणात्। एकापि तत्र न बाधित षट्तिला व्रतनामत। अन्यया कथितं तत्र द्रष्टव्या मानुषी मया। ततो द्वारं समुद्घाट्य दृष्टा ताभिः मानुषी। न देवी न च गन्धर्वी नासुरी न च पन्नगी। दृष्टा पूर्वं मया नारी यादृशं यादृजर्षभः। देवीनामुपदेशेन षट्तिलाया व्रतं कृतम्। मानुष्यास्त्रतवत्याया भुक्तिमुक्तिफलप्रदं। रूपकान्तिसमायुक्ता क्षणेन समवापशा। धान्यधान्यं च वस्त्रादि सुवर्णारोप्यमेव च। सर्वं गृहं सुसम्पन्न षट्तिलाया प्रसादतः। अतितृष्णा न कर्तव्या वित्तसाठ्यं विवर्जयते। आत्मवित्तानुसारेण तिलान् वस्त्रादिदापयते। लभते चैवमारोग्यं ततो जन्मनि जन्मनि।
दारिद्र्यं न च कष्टं वै न च दौर्भाग्यमेव च। न भवेद् वै द्विज श्रेष्ठ षट्तिलाया उपोषणाते। अनेन विधिना राजन् तिलदानान्न संशय। मुच्यते पातकैः सर्वैर्नात्र कार्य विचारणा। दानं च विधिना सम्यक् सर्वपापप्रणाशनम्। नानर्थभूतनायासं शरीरे मुनिसत्तमः। इति भविष्योत्तरपुराणे माघकृष्णे षट्तिला एकादशी व्रत महात्म्यं सम्पूर्णम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण, हर हर महादेव शम्भो। यो षट्तिला एकादशी अति महत्त्वपूर्ण माघ कृष्ण एकादशी या भविष्य उत्तर पुराणबाट यो एकादशी महात्म्यलाई लिएको छ। यो एकादशीमा दाल्भ्य ऋषिले पुलस्त्य मुनिसँग प्रश्न गर्नुभएको छ। दाल्भ्य मुनि भन्नुहुन्छ, मर्त्यलोके तु सम्प्राप्तः पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पापैश्च ह्यन्यैश्च विविधैर्युतः भन्नुभएको छ। हे मुनिवर, जीवले मृत्युमा प्राप्त भएर ब्रह्महत्या आदि नाना प्रकारका पाप गर्छ, चोरी गर्छ, नराम्रो व्यवहार गर्छ। यस्ता पापीहरू पनि जुन कर्म गर्नाले, जुन एकादशी व्रत गर्नाले नरकमा जाँदैनन्, कुन एकादशी व्रत गर्नाले, त्यो एकादशीको व्रत महात्म्य कथा हजुरले सुनाउनुहोस् भनेर दाल्भ्य मुनिले पुलस्त्य मुनिसँग प्रश्न गर्नुभएको छ। परद्रव्यापहारश्च परव्यसनमोहितः कथम न यान्ति नरकान् ब्रह्मन् तद्ब्रूहि तत्त्वतः। यहाँ भन्नुहुन्छ, अल्पदान, थोरै दान गर्नाले अनायासै पाप नष्ट हुन्छ। थोरै दान दिँदा पनि अनायासमा पाप नष्ट हुने जुन एकादशी छ, एकादशीको महात्म्य पाठ कथा सुनाउनुहोस् भनेर प्रश्न गर्नुहुन्छ। पुलस्त्य मुनि भन्नुहुन्छ, साधु साधु महाभाग गुह्यमेतदुदारितं यन्य कस्यचिदाख्यातं ब्रह्म विष्णुदैवतम भन्नुभएको छ। यहाँ हे दाल्भ्य मुनि, तपाईँले उत्तम प्रश्न गर्नुभयो। अब म बताउँदछु, जसमा ब्रह्मा विष्णु इन्द्रादि देवताहरूले पनि कहिले कसैसँग भनेनन्, त्यो गुप्त लोकहितकारक विषयलाई तिमीले सोधेका छौ। त्यो धेरै राम्रो प्रश्न सोध्यौ हे दाल्भ्य मुनि, तिमीलाई धेरै धेरै कल्याण हुन्छ। तदहं कथयिष्यामि त्वया पृष्टो द्विजोत्तमः ततो माघे तु सम्प्राप्ते शुचिस्नातो जितेन्द्रियः। एकचित्त भएर सुन, माघको आरम्भबाट नै शुद्ध भएर स्नान गरेर जितेन्द्रिय रहेर काम क्रोधाभिमान ईर्ष्या लोभ पैशून्य वर्जितः देवदेवं च संस्मृत्य पादौ प्रक्षाल्य वारिणः। लोभ नगर्ने, अर्काको कुरा नसुन्ने, नीच कर्महरूलाई मनबाटै हटाउने, पानीले हात गोडा धुने, भगवान विष्णुको स्मरण गर्ने, भूमाव पतितं ग्राह्यं गोमयं तत्र मानवः तिलान् प्रक्षिप्य कार्पासं पिण्डकांश्चैव कारयेत्। गाईको गोबर भूमिमै नखस्दै, गोब्र्याउँदै भूमिमै नखस्दै माथिबाट थापेको गोबरलाई लिएर त्यसमा कपास र तिल मिसाएर पिण्ड बनाउने। त्यसपछि अष्टोत्तर शतं चैव नात्र कार्य विचारणः ततो माघे च सम्प्राप्ते ह्यादौ चैव भवेद्यदि भन्नुभएको छ। त्यसको 108 पिण्ड बनाउने र यदि माघ महिनाको पूर्वषाढाको नक्षत्र, माघ महिनाको पूर्वषाढा नक्षत्रको दिन अथवा मूल नक्षत्र अथवा कृष्ण पक्षको एकादशी, यसलाई यो नियमपूर्वक ग्रहण गर्नु भनेको छ।
देवदेव समभ्यर्च सुस्नात प्रयतः शुचि कृष्ण नामानि संकीर्त्य क्षुजिह्वासु च सर्वदा। स्नान गरेर शुद्ध भएर प्रयत्नले भगवानको पूजा गर्ने, एकादशीको व्रत गर्ने, भगवान कृष्णको नाम सङ्कीर्तन गर्ने, रात्रिमा जागराम बस्ने, 108 पिण्डहरूले होम गर्ने, शङ्ख चक्र गदाधारी भगवान विष्णुको पूजा आराधना गर्नु भनिएको छ। रात्रौ जागरणम कुर्याद् रात्रौ होम च कारयते अर्चयेत् देवदेवेशं शङ्ख चक्र गदाधरम। यसरी भगवान शङ्कर भगवान नारायणको पूजा आराधना गर्नु। चन्दना गरुकर्पूरैर्नैवेद्यै शर्करादपिः संस्मृत्य नाम्न च ततः कृष्णाख्येन पुनः पुनः। चन्दन, अगरबत्ती, कपुर, खाँड, नैवेद्य चढाएर बार बार बारम्बार भगवान श्री कृष्णको स्मरण गर्नु, जप गर्नु। त्यसपछि कुष्माण्डै भनेको फर्सी, नरिवल, बिजौरा आदिले भगवानको पूजा गर्नु। यदि अभाव छ भने यति वस्तुको सुपारी अर्पण गर्नु भनेको छ। फेरि जनार्दन भगवानलाई अर्घ दिँदै अर्घम दत्त्वा विधानेन पूजयित्वा जनार्दनम कृष्ण कपालो कृष्ण कृष्ण कृपालो त्वा मगतीनाम गतिप्रदः। अति दिव्य श्लोक छ, हेर्नुहोस्। हे जनार्दन भगवानको पूजा गरेर अर्घ दिँदै भन्नु, हे कृपालु कृष्ण भगवान, तिमी अगतिलाई गति दिने हे भगवान, अर्थात् पापीलाई मोक्ष दिने भएका छौ। संसारार्णव भवाग्नानां प्रसीद परमेश्वर नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावनः। संसार सागरमा डुबेका छन् यस्ता व्यक्तिसँग, जो व्यक्ति संसार सागरमा डुबेका छन् भने त्यस्ता व्यक्तिसँग हजुर हे भगवान प्रसन्न हुनुहोस्। हे विश्वभावन, हजुरलाई नमन छ। सुब्रह्मण्य नमस्तेस्तु महापुरुष पूर्वजः गृहणार्घ मया दत्तम लक्ष्म्या सह जगतपते। हे परब्रह्म परमात्मा भगवान, हे महापुरुष, हजुरलाई नमस्कार छ। हे जगतपति, हजुरलाई नमस्कार छ। मैले दिएको अर्घलाई लक्ष्मीको सहित हजुरहरूले ग्रहण गर्नुहोस् हे भगवान। ततस्तु पूजयेत् विप्र मुदकुम्भं प्रदापयेत् छत्रोपाहन पानः वस्त्रैश्च कृष्णो मे प्रियतामिति। हे भगवान, छत्रमा उपासना भएर वस्त्रले ब्राह्मणको पूजा गर्नु, जलले पूर्ण कलशलाई दान गर्नु, भन्नु कि भगवान कृष्णमा हे भगवान मलाई प्रीत होस्, भगवानमा प्रेम लागोस् भनेर भगवान कृष्णको प्रार्थना गर्नु। कृष्ण धेनु प्रदातव्या यथाशक्त्या द्विजोत्तमः तिलपात्रं द्विजश्रेष्ठ दद्या तत्र विचक्षणः। कहिले गाईलाई दान गर्नु, त्यसपछि पात्रमा तिल भरेर विद्वान श्रेष्ठ ब्राह्मणलाई दान दिनुपर्छ भनिएको छ। हे मुनि, कालो सेतो तिल स्नान भोजन आदिमा उत्तम छ। यथाशक्ति ब्राह्मणहरूलाई पनि त्यो तिल दान दिनु भनिएको छ। तिल प्ररोहजा क्षेत्रे याव संख्या तिला द्विजः तावत वर्ष सहस्राणि स्वर्गलोके महीयते। यस प्रकार त्यो दान दिएको तिललाई खेतमा छर्नाले, रोप्नाले जति तिल उत्पन्न हुन्छ त्यति नै हजार वर्ष पर्यन्त मनुष्य स्वर्गलोकमा जान्छन् भनेर कति महत्त्वपूर्ण छ आजको दिन। हेर्नुहोस् त, आनन्द प्राप्त गर्दछ। त्यसैले तिल स्नाई तिलोदवर्ती तिल होमी तिलोदकी तिल भोग तिलदाताश्च षट्तिला पापनाशकः। तिलले स्नान गर्नु, तिललाई शरीरमा लगाउनु, तिलले होम गर्नु, तिललाई जलमा मिसाएर तर्पण गर्नु, तिलको भोजन गर्नु र दान दिनु, यी छ प्रकारका विधान पापलाई नाश गर्नेछन्। त्यसैले नारदजी भन्नुहुन्छ, हे कृष्ण, हे महाभाव, हे भक्त भगवान भावन, तपाईँलाई नमस्कार छ। हे यादव, यदि तपाईँ ममाथि सन्तुष्ट हुनुहुन्छ भने षट्तिला एकादशीको फललाई मलाई भन्नुहोस् भन्नुभयो नारदजीले। कुन कुन फल प्राप्त हुन्छ त्यो बताउनुहोस् भनेपछि भगवान श्रीकृष्ण भन्न लाग्नुभयो कि हे ब्राह्मण, जो वृत्तान्त मैले देखेको छु तिमीसँग भन्दछु सुन। हे नारद, मृत्युलोकमा एउटी ब्राह्मणी ब्रह्मचर्यमा रत सधैँ देवताहरूको पूजा गर्दथे र मासमा व्रत लीन भएर मेरो भक्ति मेरो पूजामा तत्पर रहने तथा भगवान श्रीकृष्णको पूजा गर्ने गर्दथे, आराधना गर्ने गर्दथे, व्रत गर्ने गर्दथे। हे द्विजोत्तम, शारीरम क्लेशितं नित्यमुपवासैर्द्विजोत्तमः दीनानां ब्राह्मणानां च कुमारीणां च भक्तितः।
गृहादिकं प्रयच्छन्ति सर्वकालं महामति अतिकृच्छ्ररता सातु सर्वकालेषु वै द्विजः। घरमा पनि दान गर्न लागिन्, कठिन व्रत गर्न लागिन्, जसले कि उनलाई शरीरलाई दण्ड मिलोस्, शरीर दुर्बल होस्, परन्तु यसले अन्नदानले ब्राह्मण देवतालाई तृप्त गरिन्। यसरी व्रत गर्न थालिन्। यसरी व्रत गर्न थालिन्। त्यसपछि ब्राह्मणानान्नदानेन तर्पिता देवता न च तत्कालेन महता मया वै चिन्तितं द्विजः। अन्नदानले ब्राह्मण देवताहरूलाई तृप्त पारिन् ती ब्राह्मणीले। तब मैले स्वयं विचार गरेँ कि कठिन कठिन व्रत गरेर निसन्देह स्त्रीको शरीर शुद्ध भयो, अवश्य यस देहदण्डले परमपद यसले प्राप्त गरी भगवान विष्णुको लोकलाई प्राप्त गरी। परन्तु न दत्तमन्नदानं हि येन तृप्तिपरा भवेत् एतत् जिज्ञासया ब्रह्मन् मृत्युलोके मुपागतः। परन्तु कुनै भोका मनुष्यलाई अन्नदान दिइन् जसले परम तृप्ति हुन्छ हे ब्राह्मण, अनि म त्यसको परीक्षा लिनको लागि मृत्युलोकमा आएँ भनेर कृष्णले नारदजीलाई भन्दै हुनुहुन्छ। भगवान कृष्ण कपालम रूपमास्थाय भिक्षपात्रेण याचितः। त्यसपछि भिक्षुको रूप धारण गरेर भिक्षापात्र लिएर भिख माग्न लागे। तब ब्राह्मणीले सोध्न लागिन्, हे ब्राह्मण देव, तपाईँ कहाँबाट आउनुभयो, सत्य भन्नुहोस्। मैले केही नसुनी फेरि भने कि हे सुन्दरी, भिक्षा देऊ। तब उसले क्रोधित भएर एउटा माटोको एउटा पिण्ड मेरो भिक्षा पात्रमा फ्याँकिदिए। म फेरि स्वर्गमा फर्केर आएँ। अनन्तर महाव्रत गर्ने भएकी यस्ती तपस्विनी पनि आफ्नो व्रतचर्याको प्रभावले स्वर्गमा आइपुगे। हे विप्रर्षे, त्यस माटाका पिण्डका प्रभावले उसलाई राम्रो घर मिल्यो। त्यो व्रतको प्रभावले उसलाई के भयो त? राम्रो घर मिल्यो। त्यसपछि परम तच्चैव विप्रर्षे धान्य कोषादिवर्जितः गृहं यावत् प्रविश्यैव न किञ्चित् तत्र पश्यति। त्यो घर अन्न धनले रहित थियो हे द्विज। जब उसले प्रवेश गरी त्यहाँ केही पनि देखिन अनि घरबाट निस्की मेरो पासमा आई महाक्रोधित भएर भन्न लागे कि तावत् गृहात् विनिष्कृत्य ममान्ते सागता द्विजा क्रोधेन महताविष्टा तुदं वचनमब्रवीत्। मैले अनेक चान्द्रायण उपवास गरेँ, व्रत गरेँ, विष्णु भगवानको आराधना गरेको छु, परन्तु हे जनार्दन मेरो घरमा केही पनि छैन। अनि मैले त्यससित भने कि जसरी आएकी छस् त त्यसै गरी फर्किजा। न तत्र दृश्यते किञ्चित् गृहे मम जनार्दन ततश्चोक्तमया सातु गृहे गच्छ यथागतम्। आगमिष्यन्ति सुतरां कौतूहल समन्वितः देवपत्न्यस्तु त्वां द्रष्टुं विस्मयेन समन्वितः। जब देवहरू स्त्रीहरू कौतूहलवश विस्मयले युक्त भएर तिमीलाई हेर्न आउनेछन्, तब तिमी उनीहरूसँग बिना षट्तिला एकादशीको महात्म्य नमागिकन ढोका नखोल्नु। यस्तो सुनेर जब त्यो मानुषी गइन्, द्वारम नोद्घाटनीयं हि षट्तिला पुण्यवाचनात् एवं श्रुत्वा गता सातु यदा वै मानुषी तदा। त्यसपछि ती सबै देवताहरूका स्त्रीहरू उनका ढोकामा हेर्न गए र भन्न लागे, हामीहरू आएका छौँ, हे शुभानने, हामीहरू तिमीलाई हेर्न आएका हौँ, तिमी ढोका खोल। मानुषी भन्छन् कि यदि मलाई हेर्न चाहन्छौ भने विशेष रूपले सत्य भन्नुपर्छ, किनकि ढोका खोल्नमा षट्तिलाको व्रतको पुण्यलाई भन्ने कारण हो। ल, षट्तिलाको व्रत महात्म्यलाई भन्ने कारण हो। त्यसबाट एउटीले पनि षट्तिलाको नाम पनि भनेनन्। ददन्तु षट्तिला पुण्यम द्वारोद्घाटन कारणात् एकापि तत्र नाबाधित षट्तिला व्रत नामतः। एउटीले पनि भनेनन्। फेरि एउटी स्त्रीले व्रत महात्म्य भनेर हामीलाई मानुषी अवश्य हेर्नु छ, त्यसकारण तिमी ढोका खोलिदेऊ भने। पछि उनले खोलिदिन् र उनीहरूले उनको दर्शन गरे। तिनी न गन्धर्वी हुन्, न देवी हुन्, न आसुरी हुन्। हे द्विजश्रेष्ठ, यस्त्री ती उनीहरूले देखेकै थिएनन्, त्यस्तै तिनी पनि थिएनन्। देवीनामुपदेशेन षट्तिलाया व्रतं कृतं मानुष्या सत्यव्रताया भुक्तिमुक्तिफलप्रदम्। तब ती देवीहरूका उपदेशले तिनले सत्य सङ्कल्पले भक्ति र मुक्तिलाई दिने षट्तिला एकादशीको व्रत गरिन्। भक्ति र मुक्ति दिने यो षट्तिला एकादशीको व्रत गरिन्। रूपकान्ति समायुक्ता क्षणेन समवापसः धन्यं धान्यं सवस्त्रादि सुवर्णं रौप्यमेव च।
त्यसपछि क्षण मात्रमा ती देवी रूपवती भइन्, कान्तियुक्त धनधान्य सुवर्ण चाँदी वस्त्रले सम्पन्न भइन्। षट्तिलाका प्रभावले, षट्तिला एकादशीको प्रभावले उनको घर भरिपूर्ण भयो। सर्वं गृहं सुसम्पन्न षट्तिलाया प्रसादतः अतितृष्णा न कर्तव्या वित्तसाष्टम विवर्जयेत भनेको छ। उनको घर भरियो। त्यसकारण लोभको वशमा भएर अत्यन्त तृष्णा चाहिँ, लोभ चाहिँ इच्छा नगर्नु भनिएको छ। त्यसपछि आत्मविद्यानुसारेण तिलान वस्त्रादि दापयते लभते चैवमारोग्यम ततो जन्मनि जन्मनि। आफ्नो धनको अनुसारले तिल र अन्नदान दिनाले जन्मान्तरमा आरोग्यताको प्राप्ति हुन्छ भनेको छ। हे द्विजश्रेष्ठ, षट्तिलाको उपासना गर्नाले दुर्भाग्य, दरिद्रता, अनेक प्रकारका कष्टहरू पनि नाश हुन्छन् भनेर भगवान कृष्णले नारदजीलाई बताउनुभयो। अनेक विधिना राजन तिलदानान्न संशयः मुच्यते पातकै सर्वैर्नात्र कार्य विचारणः। हे राजन, विधिले तिलदान दिनाले निसन्देह समस्त पापहरू नाश हुन्छन्, यसमा सन्देह छैन। हे श्रेष्ठ मुनि, दानं च विधिना सम्यक सर्वपाप प्रणाशनम नानर्थभूत नायासः शरीरे मुनिसत्तमः। सम्यक विधिले, सम्यक भनेको राम्रो प्रकारले, राम्रो विधिले दिएको दान सम्पूर्ण पापहरूलाई नाश गर्ने हुन्छ र अनायासै शरीरमा कुनै पनि प्रकारको कष्ट हुँदैन भनेर भगवान श्रीकृष्णले नारदजीलाई बताउनुभयो। यो भविष्य उत्तर पुराण गर्भान्तर्गतबाट लिएको यो षट्तिला एकादशी अति महत्त्वपूर्ण एकादशी छ, माघ कृष्णको एकादशी। यो अत्यन्त पावन महिना, स्वस्थानीको पावन महिना छ। स्वस्थानी पनि हजुरहरूले सुन्दै गर्नुहोला र यो एकादशी महात्म्यको पाठ कथालाई सुनेर पुण्य लाभ आर्जन गर्नुहोला। सुन्न नभुल्नुहोला। मेरो यो भिडियो, मेरो युट्युब च्यानल छ गार्गी चौलागा युट्युब च्यानल। हजुरहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि जरुर सब्सक्राइब पनि गर्नुहोला। मेरो त्यो युट्युबमा विभिन्न प्रकारका सत्सङ्ग, कथा, भजन, कीर्तन, विभिन्न कलाकारहरूका भजन र विभिन्न दार्शनिक प्रवचनहरू, वेदान्तपरक सत्सङ्गहरू हजुरहरूले सुन्न सक्नुहुन्छ। मेरो युट्युब च्यानललाई जरुर सब्सक्राइब पनि गर्नुहोला र यो भिडियो हेरेर हजुरहरूले भगवानको नाम हरिओम नारायण जे लेख्नुहुन्छ हजुरहरूले कमेन्ट लेख्न पनि ओम नमो भगवते वासुदेवाय भनेर कमेन्ट बक्समा कमेन्ट लेख्न पनि नभुल्नुहोला। जय श्री राधे, हर हर महादेव।